नमस्ते, मेरो नाम सुरज महतो। बितेको दसैँ र तिहार र आउँदो छठको उपलक्ष्यमा हार्दिक मङ्गलमय सबैलाई शुभकामना व्यक्त गर्दछु। र तेस्रो मुनि मिश्री स्मिथ भलिबल प्रतियोगिता जुन कार्तिक 7 गतेदेखि सुरु हुन गइरहेछ, सामुदायिक विकास युवा क्लबले आयोजित गरेको तेस्रो मुनि मिश्री स्मिथ भलिबल प्रतियोगितामा प्रथम पुरस्कार 22,000 कप मेडल र प्रमाणपत्र राखिएको छ र दोस्रो 11,000 कप मेडल र प्रमाणपत्रको व्यवस्था गरिएको छ। यसमा जम्मा 18वटा टिमको सहभागिता छ। त्यसै गरी यो खेल नेपाल भलिबल सङ्घको नियमअनुसार खेलाइनेछ, जुन 7 गतेदेखि सुरु हुन गइरहेको खेलमा सहभागी टिमहरूको नाम जानकारी गराउन चाहँदछौँ।
नमस्ते सबजनामा, म यो तेस्रो मुनि मिश्री भलिबल प्रतियोगिताको सहभागी टिमहरूको नाम भन्न गइरहेको छु। सबभन्दा सुरुमा हाम्रो दुईवटा टिम, सामुदायिक विकास युवा क्लब ए र सामुदायिक विकास युवा क्लब 2। त्यसपछि तेस्रो नम्बरमा डुमरिया सर्लाही त्यो शाहपुरबाट, त्यसपछि चौथो नम्बरमा टिम्किया टोली, टिम्कियाबाट यो टिम हो। त्यसपछि पाँचौँ नम्बरमा सुन्दरनाथ युवा क्लब, छैठौँ नम्बरमा बिजलपुरा युवा क्लब, सातौँ नम्बरमा कठरैत भलिबल क्लब, आठौँ नम्बरमा श्री राधाकृष्ण क्लब बिजलपुरा, नौौँ नम्बरमा श्री सतनाम क्लब बसनिया, 10 नम्बरमा शिवशक्ति युवा क्लब करुणा र 11 नम्बरमा जेनजी बोय जनकपुर, 12 नम्बरमा बगेवा टिम शङ्कर, त्यसपछि 13औँ नम्बरमा गोरहाना टिम, चौथो नम्बरमा शिवनगर महोत्तरीको टिम, पाँचौँ नम्बरमा सयपत्री युवा क्लब हात्तीलेट, 16औँ नम्बरमा श्री प्रेरणादीप युवा क्लब हरिपूर्वा सर्लाही, 17औँ नम्बरमा सिरसिया भलिबल युवा क्लब सिरसियाबाट, त्यसपछि 18औँ नम्बरमा हाम्रो एभरेस्ट युवा क्लब बरकुर्वा सर्लाही।
समाचारलाई सेयर गरिदिनु र खेलाडीहरूको मनोबल बढाइदिनु हुन यहाँ आएर ग्राउन्डमा गेम हेरिदिनु यतिकै अनुरोध छ सबैसँग।
गरिदिएका छौँ। जहाँ सो राष्ट्रिय खेलाडी होस्, अन्तर्राष्ट्रिय खेलाडी होस्, टिममा ल्याउने अनि खेलाउन पाउने। यो खुल्ला गर्दाखेरि के चाहिँ एउटा बेनिफिट के हुन्छन् भनेदेखि राम्रा खेलाडीहरू आउने र राम्रा खेलाडीसँग स्थानीय खेलाडीले प्रतिस्पर्धा गर्दाखेरि उनीहरूको खेल सुध्रिने भएको कारणले खुल्ला गरिएको हो। यो जिल्ला स्तरीय, नगर स्तरीय, प्रदेश स्तरीय भन्दा पनि खुल्ला छ। हामीसँग सिन्धुलीका टिम पनि सम्पर्कमा छन्, केही बेरसम्म अघिसम्म पनि सम्पर्कमा हुनुहुन्थ्यो, उहाँ पनि आउन सक्नुहुन्छ। अहिले चाहिँ सर्लाही, महोत्तरी र धनुषा 3 जिल्लाका टिमहरू 18वटा छन्। 2-3वटा टिम अझै थप्ने या घट्ने पनि हुन सक्छन्। हामीले कसरी 2 दिनमा यो सेड्युल मिलाउँछौँ। अहिले केही बेर पछाडि चाहिँ एम्पायरहरूको, रेफ्रीहरूको बैठकबाट चाहिँ यसमा हामी लगाउँछौँ। कतिपय टिमहरू के हुन्छन् भनेदेखि पटक पटक गेम खेल्न आउने, अनुशासनहीन कार्य गरेको टिमहरूलाई चाहिँ राख्ने कि नराख्ने, हामी प्रदेश स्तरीयको एम्पायरहरू हुनुहुन्छन्, उहाँहरू चाहिँ भलिबल सङ्घसँग आबद्ध एम्पायरहरूबाट गराउन लागेको हो। धन्यवाद। अरू।